संविधानले दिएको अधिकार प्रयोग गरेका हुन्। अब रह्यो त्यत्रो वर्षमा निर्दलीय पञ्चायत भन्ने, यो भन्ने, निर्दलीय पञ्चायत भन्ने किन भन्ने एउटा प्रश्न आउँछ। त्यो प्रश्नमा 2 वर्ष पनि भएको छैन सशस्त्र आन्दोलन भनेर सुवर्ण शमशेरले भने, बीपी कोइरालाले सुन्दरी जलबाट इसारा पठाएपछि सशस्त्र आन्दोलन गरिरहेको बेलामा यहाँ के हो भनेर कसैले दिन्छन्? दिँदैनन्। सशस्त्र आन्दोलन भने पछि अनि त्यसले समय गयो, नत्र भने त 5 वर्षमा फर्काउने नै भन्ने थियो। अहिले त धेरै कुराहरू छन् प्रामाणिकै, त्यो गएन। पछि 24 सालदेखि नै होइन अब छलफल गर्ने छलफल गर्ने भन्दाखेरि सूर्यबहादुर प्रधानमन्त्री हुँदाखेरि 25 साल जस्तो लागेको छ मलाई मा त्यहाँ कुरा भएर यिनीहरूले सही गरेका छन् गणेशमान सिंह र बीपीले। अनि के गरेर भनेदेखि 1 वर्षसम्म राजनीतिक कुरा नगर्ने, 1 वर्षपछि उपयुक्त सुधार ल्याएर व्यवस्था परिवर्तन गर्ने भन्ने थियो। अनि बीपी छुटे, अनि गिरिजाप्रसाद माध्यम बने, सूर्यप्रसाद उपाध्यायले कुरा गरेर अनि माध्यम बने। भन्दाखेरि उनी छुन्न त छुटे, बीपी उहाँ विराटनगर गए, यहाँबाट सोझै त्यहाँ गएर उनलाई महावाणी कहीँबाट आयो, अनि उनले पञ्चायतको विरोध गरेर उता गए।